जाँदैछ त, गएको गएको छ त, अहिले पनि डिमान्ड लिँदैछ त। थपक्क गरेर हिँड्न एकातिर यार, छक्क यस्ता मुलामा छोरा मान्छे भएर।
नाइ दिदी मेरो, नाइ दिदी मेरो 5 हाइट 5'5 चाहिन्छ, मेरो 5'3 मात्रै छ कि।
ए तेरा बाजे कुरा गर्छस् यहाँ, कस्तो घुन ओढेको राम्रै कछुवा जस्तो केटाहरू त छ यहाँ।
ल भनौँ त, ल भनौँ, ल ल गरौँ त, ल भाइलाई त्यति गर्नु त कति गर्नु।
छ, त्यस्तो होइन, त्यस्तो होइन कि कस्तो कस्तो यहाँ राम्रै घुन ओढेको के घुम ओढेको राम्रै कछुवा जस्तो माथि खबेटा बोके जस्तो हिँड्नेहरू त यहाँ जागिर खाइरहेछ मुला।
नाइ दिदी मेरो
पर्दैन के पर्दैन, कस्ता कस्ताहरू जागिर खाइरहेछ। कोसिस गर्न लकमा छ भने हुन्छ के, हाइट न साइड भाँडमे जा मुला।
होइन दिदी, 5'5 खोज्छ कि।
यस्तोतिर नकुद भन्दैछु म, झन् हुन्छ भनेर भन्दैछु।
म त कहाँ म त
कोसिस चाहिँ गर्न, कोसिस नगरी त कहाँ हुन्छ त केटा, कोसिस गर्न भएन भने के
दिदी यहाँ सुन्नु न, अनि कोसिस त गर्न खोज्दा खोज्दै यो सार्कीले क्या, सार्कीले चाहिँ मलाई
नगर बाबु, त्यो त्यतातिर नगर्न, त्यतातिर नगर भयो, छोड्दैन झगडा भयो।
सार्कीले चाहिँ मलाई मार्छु रे यो सार्कीले मान्छे।
कसैले केही गर्दैन बाबु, कसैले कसैलाई मार्दैन, चुप लागेर बस, आफ्नो घर।
ल यदि जो सार्कीले त्यसको घर जान्छु दिदी म।
ल म त गएँ अहिले युट्युबभरि, तर मलाई टाँसेर बडा महारानीले भरतलाई यसो भन्नु भनेर यिनीहरूले त बसी खान दिँदैन। म त गएँ, पछि कुरा गरौँला ल।
बस्नु भने नाटक 5 मिनट 2 मिनट बस्नु, 2 मिनट 2 मिनट बस्नु भने फेरि नाटक।
अँ बस्दिनँ, अँ बस्दिनँ यहाँ अहिले युट्युबभरि आउँछ।
अनि तपाईँको कस्तो नाम बडा महारानी भनेपछि यहाँ मात्रै हुन्छ त, कति लाइभ हुन्छ यस्तो लाइभ त। अनि नाम हेर्नु पहिला बडा महारानी, तपाईँ पनि आइडी नहेरिकन फेरि धेरै बिजी मान्छे हो कि उहाँ।
होइन दिदी हो, म चिन्छु पहिलेदेखि नै। होइन तिमीले चिन्छौ।
ए भगवान्, दिदी दिदी त हो।
मलाई अचम्म लाग्छ बिन्दास यार, मलाई मार्छु रे। मैले
ए दाजु यार तपाईँ के मान्छे पागल जस्तो एक करोड नहुनु न यार, मार्छु भनेर मर्छ मान्छे यार।
होइन त्यस यहाँ सुन बिन्दास, बिन्दास, बिन्दास,
त्यसो भन्दा नेपालमा जनसङ्ख्या हुँदैन, कोही रिसले मान्छे मार्छु मार्छु भनेर मान्छे ठहरै मर्ने भयो त नेपालमा जनसङ्ख्या हुँदैन।
त्यसको घर जान्छु ल, मेरो घर मेरो गाउँ आएर त्यसको गाउँ म जान्छु होइन, मेरो गाउँ त्यो आएर देखाओस् त लु। भ्यालीमा त त्यसले त मैले मेरो भुत्ला पनि झार्दैन त्यसले चाहिँ होइन।
ए दाजु छोड्नु त यार, यहाँ रूपा दिदीले तान त भनेको छ है, रूपा दिदीले।
म सानीमा तानिदिन्छु ल।
कति कराएर बस्छ है नचाहिने। त्यो फेक आइडी हो त्यो, न कुमारको हुनु न केही हुनु है, एउटै कुरा लागेको छ।
कुमारको होइन क्या, तपाईँले त सुन्नु भएको छ सबै कुरा सानीमा। त्यो रन्डीको कुरा, त्यो भालुको कुरा सुनेर आएर हुन्छ सानीमा।
कहाँनिर ल, कहाँनिर त्यो रेकर्डले त मलाई नचाहिएको कुरामा लाग। त्यो कुमार त्यो बाबु त बोल्दा पनि बोल्दैन हो, चुप्पो लागेर बसेको छ। नचाहिने कुरामा खालि टिकटकमा आहा ऊ गरिरहेछ बोलेखा।
त्यो कुरा होइन क्या सानीमा, त्यो भालु त्यो ए सानीमा त्यो
जा त्यो दुबईतिर बरु सेक्युरिटी गार्डमा गए चाहिँ हुन्छ त।
ए सानीमा त्यो भालु बोलेकी छ क्या।
चाहिने कुरामा बोल्दैन, नचाहिने कुरामा बोल्याछ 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 बोल्याछ, टिकटकमा आछ।
यहाँ सुन्नु न, यहाँ सुन्नु,
अस्ति भर्खर त्यत्रो ढलौटी तिर्या हो गाली
ए दाजु तपाईँ कस्तो कुरा बुझ्नु भने
यहाँ सुन्नु
बेजतीको
छोडिदिनु क्या यार, आफूले बोलेको कुराले आफूले समस्या बनाउँछ क्या पछि।
न सानीमा, सानीमा त्यो भालु,
बनाइरह त यसलाई कति बोलेको,
त्यो भालु त्यो यहाँ सानीमा, यहाँ सुन्नु न सानीमा, त्यो भालु
म त होइन रेस्पेक्ट गर्छु होइन, मलाई राम्रो माया लाग्छ होइन,
कहिले बोले छैनन्
बोलेको
भन्नु खतम।
के, बोल्दैनन् क्या तिनी, त्यस्तो धेरै ऊ छन् के, नचाहिएको कुरा यार, खालि फटा कुरा गरेको
ए बोल्दैन पख्नु म तपाईँलाई होइन, तपाईँलाई भन्नु
म त दाजुलाई अघि मेरै लाइभमा पनि भने अब मैले काम छैन है दाजु, आनन्दले बस्नु, काम छैन, यस्तोमा नलाग्नु भनेर भने, अब टेर्दैन के गर्ने,
बोलिरहेछ
त्यो सार्कीको घरमा जान्छु, मेरो घरमा मेरो गाउँमा आएर देखाओस्, त्यसको गाउँमा म जान सक्छु ल, भोलि जान्छु ल मेरो गाउँमा, ल भोलि तँ आओस् त, म त्यसको गाउँमा भोलि जान्छु ल।
आम्मामा,
सार्की ठुला कुरा गर्छ, सार्की राँडीको छोरो।
नचाहिने बायोडाटा आइसक्यो त अरे। अँ मेरो बायोडाटा आएर चाहिँ के भयो अरे त, के भयो अरे त?
होइन
खोइ मेरो
गाह्रो छ हौ।
सानीमा, सानीमा आएपछि यस्तै हुन्छ, चुप लाएर बस्नु ल, यस्तो भइसक्यो त
बायोडाटा आयो। नबोल के, कति बोल्छ यार, आफ्नै मान्छे फेरि न अरूसँग लड्या हुनु न अरूलाई गाली गरे हुनु,
होइन।
त्यही भन्छु म, पारिवारिक कुरा हो
आफैलाई आफ्नै मान्छे
मैले सानीमा एउटा कुरो म के भन्छु भनेदेखि म 1-2 महिनाभित्र कोही मान्छे कि मार्छु कि मर्छु म, त्यसलाई
होइन, बेकारमा लाइफमा
आफै मर्छस् के मार्नु नि, आफैलाई काला आयो भने नि त्यस्तो हुन्छ।
भन्नु आफ्नो सेभ आफै गरेर बस भन्नु, त्यति मात्रै भन्छु मैले।
नबोल भने मान्दैन, चुप लाएर बस भने मान्दैन।
हो क्या दाजु यार, मान्नु क्या यार, धेरैले भनेको छ मान्नु।
अस्ति भर्खर गाली बेजतीको त्यत्रो ढलोटी तिरेछ, चुप लाएर बस भने मान्दैन।
अनि तपाईँले तिर्दिएको सानीमा त्यो पैसा मैले कहिले दिनु कि नदिनु सानीमा त्यो पैसा?
अब मैले तिर्दै छैन, तैँले मैले तिर्दिएँ भनेर भनिरह अरे, मैले किन त्यो
म त तिर्दिनँ सानीमा, जहिले सक्छु त्यसले दिन्छु ल।
मैले तिर्दिएँ मैले दिनु भात खाइस् त?
नबोल क्या, नबोल क्या, नबोल के।
न सानीमाले पर्दैन तिर्न पर्दैन भन्छन् कि भरत दाजु पनि यार सानीमा भएपछि सानीमाको त्यति सानो चित्त छ त।
होइन then मैले तिरेको होइन। नबोल भने
ए मान्छेहरू
सानी सानीमाले तिर्दिनु भएको हो क्या।
मारे नमान्ने भने मसँग नभेटी मर्ने भने।
अब कोही न कोही मान्छेले अब भाइ बनाएको छ, मलाई त उहाँ 8-9वटा एभोकाडो दिन्छु भाइ भनिरहेको छन् यार। त्यस्तो सानो चित्त छैन कि उहाँको।
ए मेरो बुढी, ए मेरो बुढी आएर बसिरहेछ तल यहाँ बसेर।
स्वदेशी
सानीमा मेरो बुढी हेर्नु, बुहारी हेर्नु, बुहारी हेर्नु त्यहाँ।
मैले सानो सिस्टरलाई चिने, जिस्काइरहन्छ चिने।
मेरो बुढी हो नि, मेरो बुढी हो।
नबोल है, चुप लाग है त, अरू अरू कुरा गर। त्यो बहिनीको कुमारको कुरा चाहिँ छिसिक्क नगर है, मैले भनिदिएँ है केटा।
त्यो राँडी, त्यो रन्डीको भालुको त त्यसलाई भेटायो भने त म त्यसको खुट्टा चाना टुक्रा बनाएर
फेरि हेर्नु तैँले भेट्नु नि पऱ्यो नचाहिने यार, आफ्नो दिदी बहिनीलाई गाली बेची
अब मलाई जिस्काऊ, मलाई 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 नबोल छ्या।
मेरो बुढी, मेरो बुढी, बुढी,
खालि यार नबोल भन्।
ए पागल, अहिले
मेरो बुढी
अर्काको नामै नलिने क्या।
युट्युबमा आउँछ अनि सम्हाल्नु पर्ला नि फेरि।
सम्हाल्छु त के भयो त, ल आऊ न त नि। मेरो बुढीलाई बुढी भन्नु पाउँदैन मैले?
सम्हालेको सम्हाले हो।
ए, बुढीलाई बुढी भन्न पाउँदैन।
अघि त चुप लाग्नु भएर त फेरि कसले बित्थालिदिइहाल्यो। बिन्दास बोला त तिमी।
कति बोल्नु यार, कति बोल्नु, कति बोल्नु।
बोल्ने बोल्ने नदेऊ न त्यस्ता कुराहरू, अरू अरू बोल न त। म चुप लाएर बस्छु बिचार दिनमा।
तिमी बोल्ने पत्ता थिएन, बुढोले के भन्छ भनेर यसो सुनेर बसिरह होला नि।
गीत गाउनु न बरु।
हो भने यहाँ कसैले कसैको नामै नलिने, कोही कमेन्टमा नाम लिएर आयो भने नि ब्लक हान्थिहाल्ने के यो फ्याँकेहरूलाई।
मलाई जिस्काउनु सबैले, मलाई मलाई अरूलाई नभन्नु। म केही भन्दिनँ, म रिसाउँदिनँ, चुप लाएर बस्छु।
अनि बुढी खाना खायो तिमीले?
जसका सुकै बुढो बोल्नेवाला छैन, काले भाइलाई पो हेर्छु बरु।
फेरि बुढी नै बुढी नै चाहिँ
हो, सही हो।
काले भाइ
नभन्नु न, फेरि बाउ बिहाको केस हाल्ला
हजुर।
राति किन रोएर मरेका तिमी चाहिँ?
रेकर्ड गरेर राखेर।
सबैले आफ्नो आफ्नो पीडा रहेछ गाँठ्यो।
सानीमा आउनु भएको थियो, कहाँ जानु भयो फेरि सानीमा?
भरत सरको बुढी को रहेछ के?
तिमी हो कसम भनेको होइन, मलाई आधी देऊ, आधी काले भाइलाई देऊ, आधी मलाई देऊ।
काले भाइलाई त हुँदैन, काले भाइको 5वटा छन् उहाँ राखेका।
आधी आधी काटेर लिएर जान्छौँ न, आधी आधी काटेर लिएर जान्छौँ हामी।
5वटा राखिरहेको थिएँ हिजो, बिचरा दुईटीलाई ल्याएर नाचतिर झन्डै मारे गोली हानेर। हामी बेरोजगारीको चाहिँ बितिरहेछ समय गाँठे, यता कुदो उता कुदो भरे काले भाइकामा दिउँसो यता।
आइ।
मिठो मिठो गाना गाउँ, एकछिन रमाइलो गरौँ। अब यस्तो यो कन्ट्रोभर्सी छोडिदिउँ दाजु। अब यो काले भाइले एउटा गाना गाइदिन्छु, होइन त काले भाइ?
अनि अलिअलि गीत हुँदैछ, छोडिदेऊ न।
ल ल, अब सबै म्युटमा बसौँ, सबै
हो ल ल।
काम छैन क्या?
म्युटमा बसौँ ल। हे रोटी सेलायो सेलायो काले भाइले डोजर खेलायो, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, मेरो परानी मेरो परानी।